मेगा स्टार अनमोल केसी आफ्नै पिता भूवन केसीसँग फाइट खेल्दै। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। मेगा स्टार अनमोल केसी र सदाबहार नायक भूवन केसी किन एक अर्कामा दुश्मन हुँदैछन्? छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकबिनले एकदमै खोजेको र रोजेको मेगा स्टार अनमोल केसीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। पछिल्लो चलचित्र ए मेरो हजुर 3 फिल्म खेलेपछि मेगा स्टार अनमोल केसीको कुनै पनि नेपाली चलचित्र फिल्म आएको छैन। मेगा स्टार अनमोल केसीको 2075 सालमा दुईटा फिल्म आएको थियो, ए मेरो हजुर 3 र क्याप्टेन फिल्म। क्याप्टेन फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो भने ए मेरो हजुर 3 सुपर हिट भएको थियो। दर्शकबिनले ए मेरो हजुर 3 फिल्म हेरेपछि नायिका सुहाना थापा र अनमोल केसीको जोडीको निकै नै चर्चा बढी चर्चा गरिरहेका छन्। दर्शकबिनहरू, अनमोल केसी र नायिका सुहाना थापालाई 2077 सालमा नेपाली चलचित्र भगवद् गीतामा देख्न पाउने भइसकेका छौँ। पछिल्लो समय मेगा स्टार अनमोल केसी र नायिका सुहाना थापाको निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू यो जोडीलाई हेर्नको लागि एकदमै आतुर भइरहेका छन् भने यो जोडीलाई 2076 सालमा नदेख्ने भएका छौँ भने 2077 सालमा देख्न पाउने भएका छौँ। मेगा स्टार अनमोल केसीको 2077 सालमा भगवद् गीता आउने भएको छ भने 2076 सालमा आफ्नै घरको ब्यानरबाट बन्न लागेको नेपाली चलचित्र फिल्म आउने भएको छ। अब बन्न लागेको 2076 साल फिल्ममा मेगा स्टार अनमोल केसी र नायक भूवन केसीलाई एउटै फिल्ममा देख्न पाउने भएका छौँ। मेगा स्टार अनमोल केसी र नायक भूवन केसीको आफ्नै घरको ब्यानरबाट बन्न लागेको नेपाली चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसीलाई हिरोको भूमिकामा देख्न पाउने भएका छौँ भने भूवन केसीलाई भिलेनको भूमिकामा देख्न पाउने भएका छौँ। आफ्नै घरको ब्यानरमा बन्न लागेको नेपाली चलचित्र फिल्ममा भूवन केसीलाई नेगेटिभ भूमिकामा देख्न पाउने भएका छौँ भने अनमोल केसी र भूवन केसी एकअर्कामा फाइट गर्ने भएका छन्। अनमोल र भूवनको आफ्नै घरको ब्यानरमा बन्न लागेको नेपाली चलचित्र फिल्म दसैँपछि छायाङ्कन सुरु हुने भएको छ। मेगा स्टार अनमोल केसीको बन्न लागेको नेपाली चलचित्र फिल्म फुल लभ स्टोरीमा बन्ने भएको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन् भने मेगा स्टार अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकबिनले एकदमै खोजेको र रोजेको मेगा स्टार अनमोल केसीको 2076 सालभित्रै फिल्म आउने भइसकेको छ। दर्शकबिनहरू, तपाईँहरू मेगा स्टार अनमोल केसीको फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।